नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म एलिना केसी। कार्यक्रम शिक्षालयमा हामी शिक्षा क्षेत्रका गतिविधिका बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बागमती स्कुल कलेजका चेयरम्यान डाक्टर सुरेन्द्र सिटौला आज हामीसँग उपस्थित हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार, जय होस्।
सुरुमा तपाईँलाई मैले प्रश्न गरेँ, अहिले विद्यालयको अवस्था कस्तो छ, कसरी चलिरहेको छ बागमती स्कुल क्याम्पस चाहिँ?
It's okay, ठिकै छ। जुनमा चल्नुपर्ने ठिकै राम्रो चलिरहेको छ। 1500-1600 विद्यार्थीहरू छन्, उनीहरूसँग म खेल्छु। उनीहरू चाहिँ नि त्यहाँभित्र त्यो मासभित्र म आइन्स्टाइन देख्छु, कार्ल मार्क्स देख्छु, होइन, लक्ष्मीप्रसाद देवकोटाहरू देख्छु, तिनीहरूसँग खेल्छु। It's fine, I am enjoying my life with the children. बच्चा राम्रो छ।
35 वर्षको युनिभर्सिटीको यो सर्भिस सकेर हजुर अहिले पनि त्यति बेला पनि हुनुहुन्थ्यो, बागमती स्कुल कलेजमा आबद्ध हुनुहुन्थ्यो, हजुर चलाइराख्नु भएको छ।
हो, साथीहरूसँग मिलेर हामी चलाउँथ्यौँ।
अनुभव कस्तो हुँदो रहेछ सर? रिटायर भइसकेपछिको अनुभव कस्तो हुँदो रहेछ?
अनुभव, रिटायर भइसकेपछिको अनुभव ठिकै हुन्छ। मतलब एउटै प्रोफेसन, त्यो पनि एउटै हो, यो पनि एउटै हो। It's more practical than university. यो चाहिँ प्र्याक्टिकल बढी हुन्छ, होइन, यसको इन्भल्भमेन्ट बढी हुन्छ।
हजुर
यहाँ चाहिँ जेरोबाट, नर्सरीबाट सुरु गर्नुपर्छ। युनिभर्सिटीमा चाहिँ ग्रोन अप बच्चाहरूसँगको अलिकति एउटा चाहिँ नि एउटा नलेज सेयरिङ कुरा आउँछ। त्यसले त्यति तात्विक फरक पर्दैन। More joyful is this school, किन सानो बच्चाहरू इनोसेन्सीसँग divinity roams around the infancy of the children भन्छ नि, त्यही वरिपरि आफू पनि रमाउन पाउँदाखेरि जोयफुल चाहिँ यो हुन्छ कर्मको हिसाबले।
हजुर।
अरू जीवन यताउता ड्युटीको हिसाबले त्यो पनि ठिकै हो, राम्रो हो।
बागमती स्कुल पनि छ, कलेज पनि छ।
छ।
स्कुल कस्तो छ, कलेज कस्तो छ, के के विषयमा पढाइ हुन्छन्, कस्ता कस्ता कलेजमा कस्तो खालको फ्याकल्टीहरू छ?
स्कुल त अलमोस्ट 43 2043 सालबाट हामीले सुरु गरेको हो, 43 सालको अन्तिमबाट।
हजुर
कलेजमा चाहिँ नि हाम्रो म्यानेजमेन्टको छ ब्याचलर लेभल हाम्रो, अरू चाहिँ नि छैन, होइन।
हजुर
स्कुलमा पहिलेदेखि नै अब सरकारको रेगुलर करिकुलम त भइ नै हाल्यो, त्यसदेखि बाहेक जीवनलाई हेर्ने दृष्टिकोण बनाउने एउटा पर्सेप्सन हुन्छ नि, त्यसलाई भन्छ संस्कृत फिलोसोफी।
हजुर एकदम। हजुर
त्यो हामी पढाउँछौँ र बच्चाहरू संस्कृतमा बोल्छन्, सिक्छन्, वाचन गर्छन्।
हजुर हजुर
त्यो चाहिँ हामीले बनाएको, किनभने ज्ञानको चाहिँ नि जात हुँदैन, धर्म हुँदैन, राजनीतिक पार्टी हुँदैन, त्यो निर्विकल्प हुन्छ।
एकदम एकदम हो।
त्यसैले मान्छेले मान्छे बनाउने हो, नत्र भने साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन भन्छ नि, त्यस्तै हुन्थ्यो।
हजुर
हामीले चाहिँ त्यो म अब आफू अब आर्यघाटमा मास्टरी भएर जाने भएपछि one has to be honest to the divinity, ईश्वरसँग चाहिँ इमान्दार हुनुपर्छ।
एकदम एकदम एकदम।
त्यसले इमान्दार भएर म बच्चाहरूसँग छु, ईश्वरसँग छु। यी बच्चाहरू भनेको ईश्वरहरू हुन्, ईश्वर हुन्,
यसको मतलब संस्कृत पढ्नको लागि चाहिँ बागमती स्कुल कलेज रोज्नुपर्ने हो कि या त अरू पनि एक्स्ट्रा करिकुलमहरू छन् कि त्यो कलेज स्कुल रोज्नुपर्ने?
होइन। अरू सबै छन् मेरामा चाहिँ नि। अब डिफ्रेन्ट अब चाहिँ आयामहरू एक्स्ट्रा करिकुलर एक्टिभिटीको लागि म कहाँ अराउन्ड 37 टिचर्सहरू छन् एक्स्ट्रा।
हजुर
त्यहाँ म्युजिक भयो, गायन भयो, डान्स भयो, होइन, योगा भयो, अब चाहिँ नि स्काउट भयो, सबै उयोहरू छन्, करातेहरू भयो, होइन, अनि डिफ्रेन्ट गेम्सका चाहिँ आयामहरू भए, अब म्युजिकका ड्रम सेट्सहरू भए, होइन, पियानोहरू भए, गिटार। जीवनमा चाहिने जुन बेसिक कुराहरू ह्युमनलाई, मान्छेलाई पछिको लाइफमा चाहिने स्कुल नै हो।
हजुर।
त्यो सबै जहाँ दिनुपर्छ त्यो दिनैपर्छ।
तपाईँको स्कुलमा यति धेरै एक्स्ट्रा करिकुलमहरू छन्, तर त्यहाँ सबै विद्यार्थीको पहुँच पुग्छ कि पुग्दैन? किनभने एक्स्ट्रा करिकुलम हुने स्कुलहरूले कलेजहरूले चाहिँ एक्स्ट्रा फीहरू धेरै लिन्छन्, तर मध्यमवर्गीय खालको तल्लो लेभलका स्टुडेन्टहरू त्यहाँ पढ्न सक्ने क्षमता छ कि छैन, हुन्छ कि हुँदैन? त्यो कतिको खालको महँगो स्कुल हो यो?
त्यो एउटा चाहिँ school so far as Bagmati school case is concern, यो मिडल क्लासको स्कुल हो। It's not a high income group होइन।
ओके।
र अब हाई इन्कम ग्रुपको पनि छन्, मिडल क्लासको चाहिँ नि हो। किनभने फिस चाहिँ नि एभरेजमै छ भन्दाखेरि अब क्लास 9-10 को 9,000 अराउन्ड हुन्छ। अनि अरू कुराहरूमा चाहिँ नि अब मलाई देख्दा चाहिँ के छ भने यो जीवनलाई चिन्न खोज्ने चाहिँ मिडल क्लास हुँदो रहेछ, जो माथि जान खोज्छ त्यो क्लासबाट आउने बच्चाहरू।
हजुर
हायर क्लासको चाहिँ के भने अलिकति अलि जोइ गरौँ, अलि लोड कम गरौँ, भइहाल्छ नि, यति चलिहाल्छ नि भन्ने किसिमको एउटा पर्सेप्सन हुन्छ। तर मोर जोयफुल बच्चालाई टिचाउनु सिकाउनु चाहिँ के हुन्छ भने त्यो ग्रुपलाई हुन्छ बडो, त्यो मिडल इन्कम ग्रुपको जुन छ त्यो बच्चाहरू चाहिँ नि अलिकति मेरो तुलनात्मक रूपमा सबै राम्रै हुन्छन्, तर तुलनात्मक रूपमा they are more More energetics, more involve, they get more involve क्या, बढी चाहिँ इन्भल्भ हुन खोज्छन् उनीहरू, त्यसले गर्दा अलिक सजिलो हुन्छ।
जस्तो अब हाम्रो यसपालिको एसएलसीको रिजल्ट पनि तपाईँले थाहा छँदैछ कति खस्का थियो, प्लस टूको आयो त्यो पनि त्यस्तै थियो, उत्साहजनक थिएन। अब बच्चालाई पढाउने शैली चाहिँ कसरी फेर्नुपर्छ होला जस्तो लाग्छ, कसरी चाहिँ बच्चाले सिक्न सक्छ?
त्यो के हुन्छ भने दुःखका साथ भन्नुपर्छ, स्कुलका शिक्षकहरूलाई राजनीतिको झोला बोकाउनु हुँदैन। पहिलो यो निर्विकल्प ज्ञानको एक्सर्साइज गर्ने ठाउँ हो।
हजुर
त्यो भएको हुनाले धेरै जसो प्राइभेट स्कुलको होला नि कोही एक्सेप्सन, सबै त भन्न सकिन्छ, त्यो प्राइभेट स्कुलको रिजल्ट चाहिँ सेटिस्फ्याक्ट्री छ। जस्तो हामीकैमा यसपालि 100% रिजल्ट हो, 115 जनाले दिएको हो, प्लस टूमा पनि त्यही हो, सबै पास भए।
हजुर
अब मैले देख्दा चाहिँ के छ भने यो बेसिक पास लेभलै नपुर्याउने, जस्तो मेरो स्कुलमा प्लस टूमा त गाउँ गाउँका पनि आउँछन् सरकारी स्कुलका, तिनीहरू त पासै गरे त।
आउँछन्,
त्यसैले मैले चाहिँ के देख्छु भने सरकारी स्कुल दुःखका साथ भन्नुपर्छ मेरै देश हो कि, जब त्यो ज्ञानले चाहिँ नि हार्छ नि राजनीतिसँग, जब नेताले जितेर देशले हार्छ, स्थिति यही हो। किनभने त्यो राजनीतिक अब बिस्तारै यो त घटेर जाला, बिस्तारै नियम कानुनहरू पनि आएको छ, संविधान बनाऊ होइन। त्यसले एउटा होपफुल छु म चाहिँ अब, किनभने अब यसपालि यो देश रितिँदैछ हाम्रो गुण, बचेराहरू छोडेपछि बढेपछि गुण रित्तै हुन्छ भन्ने एउटा गीत सुनेको थिएँ मैले, कता कता देश रित्तै हुँदैछ। यसपालि मेरोमा 274 जना पास भएका 270 जनाले भिसा लिए 12 क्लासको, तिनीहरू फर्किँदैनन्।
एकदम
अब मेरो देशको चाहिँ आफ्नो आफ्नो चाहिँ किसिमको राजनीति छ होइन, अब ज्ञान अब प्राइभेट स्कुल र सरकारी स्कुल भन्ने किसिमको द्वन्द्व पनि छ, सरकारी स्कुल रहनु हुँदैन भन्ने स्कुल अफ थट पनि छ।
छ, एकदमै छ।
म छक्क पर्छु, प्रायः जसले दिए पनि ज्ञान हो बाबा त्यो।
यो शिक्षामा राजनीतिक हस्तक्षेप चाहिँ किन हुन्छ सर?
यो चाहिँ तिनीहरूलाई सोध्नुपर्छ, यो उनीहरूलाई जो राजनीति गर्छन् उनीहरूलाई। अब यसले गर्दा नै हो, जस्तो नेपालमा जस्तो अरू विदेशीहरू इन्डियाले अरू देशले चाहिँ नि बाहिरका शिक्षाका विद्यार्थीहरू ल्याएर चाहिँ नि देशको इन्कम बढाउन खोज्छन्। अब यहाँ चाहिँ के हुन्छ भने प्राइभेट स्कुलको शिक्षकहरूले दिएको चाहिँ व्यापार हुने, सरकारी स्कुलले दिएको ज्ञान चाहिँ नि ज्ञान हुने हुन्छ, शिक्षा चाहिँ ज्ञान हुने हुन्छ। त्यसैले एउटा सरकारले त के भन्नु पऱ्यो भने प्राइभेट स्कुलसँग सहकार्यमा गएर let's start a common mission होइन गरौँ, तपाईँहरू गर्नुहोस्, विदेशी विद्यार्थी 10-15 हजार स्कुल लेभलमै हामी ल्याउँ, युनिभर्सिटीमा ल्याउँ भन्ने एउटा सहकार्यमा जाने चाहिँ नि एउटा कोही त्यो पर्सेप्सन। त्यो प्राइभेटमा जाने बित्तिकै यो प्राइभेटवालाले पैसा कमाउँछ, ती माफिया हुन्, उनीहरूसँग हुँदैन है, यिनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भन्ने पनि काहीँ देशको चाहिँ नि तरक्कीको चाहिँ नि एउटा ऊ हुन्छ। यही एउटा कुरो बेसिक कुरो म के मान्छु भने राज्यको दायित्व शिक्षा र स्वास्थ्य हो, तर जबसम्म सक्दैन त्यतिखेर त अरू नागरिकसँग सहकार्यमा जाँदा भयो नि।
हो, सक्दैन। तर पछिल्लो समय त युवा शिक्षा मन्त्री हुनुहुन्थ्यो, योभन्दा अगाडि सुमना श्रेष्ठ हुनुहुन्छ, अहिले पनि विद्या भट्टराई आफै शिक्षण पेसामा त्यत्रो वर्ष पढाएर आउनु भएको छ, उहाँबाट त केही अपेक्षा होला, केही गर्न सक्नुहुन्छ होला भन्ने त होला नि त।
होइन, त्यो त के हुन्छ भने सामाजिक संस्कार पनि चाहियो क्या, राजनीतिक संस्कार पनि चाहियो। उहाँहरू जुन पार्टीसँग आबद्ध हुनुभयो, जुन एउटा किसिमको पेरिफेरीमा आउनुभयो, राजनीति भनेको तथ्य सापेक्ष हुन्छ, सत्य सापेक्ष हुँदैन। यो ज्ञानको यात्रामा चाहिँ सत्य सापेक्ष राजनीतितिर जानुपर्छ र यसलाई चाहिँ नि विन विन सिचुएसनमा जाने हो। प्राइभेट स्कुलले पनि गरून्, जीविकोपार्जन गरून्। जस्तो प्राइभेट स्कुलले जति चलाएर जति विदेश जाने, इन्डिया जाने भनौँ न, सक्ने पेरेन्ट्सहरूका धेरै बच्चा त यहाँ राखेको छ नि, कति विदेश जाने पैसा त यहाँ त भित्रै राखेको छ।
छ,
अब एकै अब यो पछि सेसन एकाडेमिक सेसन लाग्ने बेलामा 5 स्टार होटलमा आएर चाहिँ नि इन्डियाले विदेशीकाले त त्यहीँ भर्ना गरेर जान्छन् एकै दिनमा 30,000 विद्यार्थी, त्यहाँ त सरकार बोल्दैन।
बोल्दैन,
यसपालिदेखि त चाइनाले पनि थाल्यो अस्ति युनिभर्सिटीको हायतमा कहाँ कहाँ गरेको थियो। अब हाम्रो युनिभर्सिटी गयो भने त्यो चाहिँ नि के अरे भैँसीको गोठ जस्तो छ। अस्कलै हेर्नुहोस्, द क्रिम इन्स्टिट्युसन अफ साइन्सको पहिले म जहाँ मैले पढाएँ 34 वर्ष पढेँ त्यहाँ मैले।
हो एकदम। हजुर हजुर।
अब त्यहाँ चाहिँ नि कुनै विदेशी प्रोफेसरहरू साथीहरू ल्यायो भने देखाउन लाज हुन्छ टियुको हालत।
टियुको हालत हेरौँ।
त्यसैले अब यो के भने यसरी जाने होइन बाबा, सहकार्य गरौँ। संसारका ठुल्ठुला युनिभर्सिटी प्राइभेट हुने, हार्वर्ड युनिभर्सिटी प्राइभेट होइन, अक्सफोर्ड युनिभर्सिटी, उनीहरूले त्यसरी गर्दा हुने। अनि यहाँ मात्रै कुन कुन राजनीतिको दर्शन हो त्यो, I don't know.
यो शिक्षाको गुणस्तर खस्किनुमा शिक्षकको दोष हो कि विद्यार्थीले नपढेका हुन् कि, या त हाम्रो शिक्षा प्रणाली शिक्षा नीति राम्रो नभएको हो कि, पढाउने शैली राम्रो नभएको हो कि, के जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ के हो भने विद्यार्थी भनेका ती बिचरा ती माटाका साना कलिलो चाहिँ गिलो माटो हुन् क्या, तिनीहरूलाई पढाउने जुन दायित्व शिक्षकको हो त्यो हो। र राजनीतिबाट शिक्षालाई चाहिँ नि अलग नराखिकन, अब जस्तो यो त के छ भने अलिकति राम्रो रिजल्ट चाहिँ नि पहाडका धेरै स्कुल्सहरूमा आइदिएको भए यस्तो हुने थिएन। धेरै स्कुल पहाडको हेर्नुहोस् त निल छ यसपालि एससीमा निल छ।
हो,
मैले यसो हेरेँ ताप्लेजुङको मेरो पहिलो गाउँ 4-5 ठाउँ गाउँ बसेको होइन, हाम्रो त सबै फेल भयो। अनि एउटा स्कुलको त्यो त मक्ख भयो, तिनीहरू एकजना पास भइरहेछ भन्थ्यो, कतिजना भनेको 36 जना, अनि मक्ख छन् तिनीहरू।
36जना।
यसले गर्दाखेरि यो खस्केको हो होइन। त्यसैले त्यहाँ सरकारले के गर्नु पऱ्यो भने अब त्यहाँ टिचर चाहिँ लानु पऱ्यो, उसमा दरबन्दी निर्माण गरेर, अनि त्यहाँ एक किसिमको त्यो धेरै सानो सानो स्कुल जहाँ विद्यार्थी छँदै छैनन् त्यसलाई मर्ज गर्नु पऱ्यो। अहिले सुविधा हुने ठाउँमा त्यो स्कुललाई मर्ज गरेर अलिकति साइजेबल सङ्ख्या विद्यार्थीको राखेर त्यहाँ राम्ररी जानु पऱ्यो।
तर सर भौगोलिक विकटताले पनि सम्भव नहुन पनि सक्छ नि त मर्ज गर्नलाई, कोही विद्यार्थी 2-3 घन्टा हिँडेर जानु पर्ला त्यो स्कुलमा, त्यो सम्भव कसो?
त्यो अवस्थामा त एक्सेप्सनली सरकारले त्यो स्कुललाई चलाउनै पर्छ होइन।
हजुर
जस्तो कुनै स्कुल पहाडमा देखिन्छ कहाँ छ भने त्यहाँ चाहिँ नि प्राइमेरी स्कुलको कुरा गरेँ मैले एउटा काभ्रेमै, त्यहाँ जम्मा 3 जना विद्यार्थी रहेछन्, दरबन्दी 5 जना रहेछ टिचरको, 5 जना टिचर आउने, 3 जना विद्यार्थी आउने।
हजुर हजुर
म गएको दिन त्यहाँ गएको थिएँ एउटा स्कुलमा, त्यहाँ जम्मा 1 जना विद्यार्थी आयो, 5 जना टिचर हुनुहुन्छ त्यहाँ। यो अवस्था चाहिँ त्यहीँ काभ्रेमा।
हजुर।
त्यसैले यो अवस्थाको अब ऊ त यो प्राइभेट संस्था हामीले उत्तर दिने कुरा त होइन, यो त सरकारले गर्नुपर्छ। यस्ता कुराहरू, यस्ता विडम्बनाहरू रहिन्जेल अब आश गर्ने हो, let's hope for the best होइन।
अब यो राजनीतिबाट शिक्षालाई टाढा राख्नुको लागि चाहिँ के गर्नुपर्छ होला त?
यो राजनीतिक कमिटमेन्ट चाहियो, किनभने राजनीति भनेको एउटा राजनीतिज्ञहरूले गर्ने व्यवसाय हो, शिक्षकले को व्यवसाय भनेको बालबच्चालाई पढाउनु हो। यो डिमार्केसन हुनु पर्यो, अनि मात्रै यो शिक्षा अगाडि बढ्छ, नत्र भने यो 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 तालले यही किसिमले रहने हो भने त्यति अगाडि जाने। तर अब चाहिँ मलाई के भने नयाँ पुस्ता राजनीतिमा आउँदैछन् होइन। कहिलेकाहीँ के देख्छु भने मेरो देशको पोटेन्सियलिटी संसारको सबभन्दा सुन्दर देश हो यो संसारको सबभन्दा सेनिक ब्युटी हो नेपाल। अल्पाइन क्लाइमेट छ, हिमाल छ, त्यहाँ 100 किलोमिटर तल गयो भने ट्रपिकल रिजन छ होइन, यस्तो सिनसिने छ, हाइड्रो छ, जडीबुटी छ, टुरिज्मको यस्तो राम्रो ऊ छ, यति पिसफुल छ, हामीलाई कुनै चाहिँ विदेशी शत्रु लडाइँ गर्नु छैन होइन, राति कुनै बम लाएर खसालिदिन्छ कि प्यालेस्टाइनको जस्तो हामीलाई छैन। यस्तो सुन्दर देशलाई चाहिँ नि एउटा यो राजनीतिक एउटा चाहिँ नि भिजन र कमिटमेन्ट रह्यो र त्यो अनुसारको चाहिँ नि गरियो भने जान्छ। तर यो राजनीति चाहिँ हाम्रो जस्तो देशमा सामाजिक संस्कार भएको, सामाजिक चेतना भएको देशमा फ्री डेमोक्रेसिज अहिले जस्तो हाम्रो देखिन्छ नि, त्यसले कता कता मलाई दुःखका साथ भन्नुपर्छ, I am a democrats, right to dissent पिपुललाई चाहिन्छ असहमत हुने, तर एक किसिमको अलिकति एउटा एक्जिक्युटिभ हेड जस्तो प्राइम मिनिस्टर भयो नि, संसदीय व्यवस्था छ अहिले, कता कता फिल के हुन्छ अहिले भने एउटा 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 चाहिँ नि देशको चाहिँ नि राष्ट्रको एउटा छोरो त्यहाँ कडा यो एक्जिक्युटिभ प्राइम मिनिस्टर अथवा राष्ट्रपति भइदिएदेखि अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हजुर, हो चाहिन्छ। हजुर छ,
तर यस्तो देशमा फेरि एउटा स्कुल अफ थट के छ भने एउटा तानाशाह जस्तो आयो भने त्यसले तानाशाहीमा लैजान्छ भन्ने डर छ, त्यसैले यसलाई जान्छन्।
लैजान्छ।
तर मलाई अझै पनि त्यसमा रिस्क लिनुपर्छ, त्यसैले एउटा नेतृत्व चाहियो क्या।
भनेपछि हाम्रो देशमा त्यस्तो राजनैतिक नेतृत्व त्यस्तो बलियो अहिलेसम्म कोही देख्नु भएको छैन।
अहिलेसम्म राजनीतिक पार्टीहरूले गर्ने राजनीतिक पार्टीले नै हो, पहिलेका राजाहरूले अलिअलि गरे, उनीहरूको आफ्नो राज संस्था एउटा चाहिँ नि एउटा डेकोरेटिभ पोस्टमा चाहिँ नि एउटा संवैधानिक भएर बस्दिएको भए देशलाई बडा सुन्दर हुन्थ्यो।
हजुर
पहिलेका राजाले पनि संवैधानिक भएर बस्न उनीहरूलाई मानेनन्, त्यही नै देखियो। अब फेरि आउने भन्ने सम्भावना म देख्दिनँ, गर्ने राजनीतिक पार्टीले नै हुन्। तर राजनीतिक पार्टीमा चाहिँ अब नयाँ पुस्ताहरू आएर गर्नुपर्ने हुन्छ। तर I think it's too late now, किनभने अब सबै युवा पुस्ता त गइसकेको छ, जनसङ्ख्या घट्दैछ यसपालि, तपाईँलाई थाहा छ देशको जनसङ्ख्या यसपालि घटेको छ, 50-60 लाख बाहिर अरबमा छन्, पछि बिरामी भएर आउँछन् तिनीहरू, तिनीहरूलाई वृद्ध भत्ता दिनु छ यो देशले।
छन्।
पछि त्यतिखेर हामी सबै बुढा बुढी हुन्छौँ, त्यतिखेर हाम्रो काम गर्ने कोही हुँदैन भने हामी विदेशबाट मान्छे ल्याउन सक्दैनौँ भने त्यो मेरो देशको स्थिति के हो? मेरो एक्जिस्टेन्सियल एउटा चाहिँ नि प्रश्न छ क्या देशको स्वतन्त्रताको सार्वभौमको यतिखेर। त्यसले यी सबै कुराहरूलाई सोच्ने बेला चाहिँ भयो। तर
तर पछिल्लो समय अब तपाईँको नजरमा यो शिक्षाको गुणस्तर माथि बढ्दै जान्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, this also will pass नानी, के भन्छ भने यस्तै कुरा बुद्धले भन्छ नि, this also will pass, यो पनि बितेर जान्छ, जान्छ, आउँछ त्यो दिन।
आउँछ।
त्यसैले होपफुल छु म त। के छु भने मेरो यस्तो सुन्दर देश छ, अहिले अमेरिका विदेश जानेहरू आजको म रहन्न त्यतिखेर, आजको 50 वर्षपछि मैले कल्पना गरेको यो देश यति सुन्दर यति यति सम्पन्न हुन्छ, सबै राम्रो राजनीति आयो भने कि अमेरिकनहरूले भिसा लिने एक महिना कुर्नुपर्छ। That I C
तर हाम्रो Nepali विद्यार्थी त जस्तो युनिभर्सिटी पढ्न गयो भने, उच्च शिक्षा हासिल गर्न गयो भने त नेपाल त फर्केर आउँदैन नि त, अनि कसरी देश समृद्ध हुन्छ?
आउँदैन। होइन, त्यहाँ नेपालले अब यहीँ राख्ने किसिमको, यहीँको उच्च शिक्षा यहीँ दिने, बाहिरका विद्यार्थीहरू यहीँ ल्याउने किसिमको वातावरण बनाउनु पऱ्यो। यस्तो डिभाइन क्लाइमेट छ यार काठमाडौँमा, त्यो दिल्लीको त्यो 50 डिग्री 55 डिग्रीमा त्यहाँ चलिरहेछ भनेपछि यहाँ यस्तो राम्रो क्लाइमेट, यस्तो रिसोर्स, यस्तो भएको ठाउँमा चलाउन हामी सहकार्य गरौँ। जस्तो प्राइभेट स्कुललाई दिने हो भने हामी मिलाउँछौँ, ल प्राइभेट स्कुललाई सरकारले भन्नुहोस् ल तपाईँहरू चाहिँ ट्राई गर्नुहोस्, 20,000 विद्यार्थी बाहिरका विदेशका ल्याएर, इन्डियाका उता भुटान पाकिस्तानका ल्याएर पढाउनुहोस् त भन्दाखेरि हामी सक्छौँ, गर्छौँ हामी। जेम्स छ, अब साउथ इन्डियामा गयो भने अहिले कहीँ मान्छेहरूले भन्छन् आपके यहाँ बहुत अच्छा स्कुल है भन्थ्यो मलाई साउथ इन्डियामा एउटा, कौन है भनेको ऊ जेम्स है न एक उधर उधर में ऊ खड्का जो है भन्थ्यो, राजेश खड्काको भन्ने होला, ऊ त्यो सच देखाएर छ कि उसले।
हजुर हजुर।
यो एउटा राष्ट्रको एउटा इमेज राख्ने, एउटा फेम राख्ने संस्था पनि प्राइभेट स्कुल त छ नि। हो त्यस्तै स्कुलसँग सहकार्य गरेर ल तिमीहरू ल्याऊ 50,000 विद्यार्थी ल्याऊ बाहिरबाट, हामी तिमी सहकार्य गर्ने के के चाहिन्छ तिमीहरूलाई भने सरकार हामीसँग लागोस्, हामी खर्चौँ होइन।
तर सर जेम्स स्कुलमा जो कोही विद्यार्थी पढ्न त सक्दैन नि त सर, पहुँच त हुँदैन नि।
सक्दैनन् बाबा, त्यो एउटा छ, एउटा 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 छ, एउटा गुणस्तर राख्नलाई के कस्ट त चाहिन्छ नि।
हजुर हजुर, चाहिन्छ, तर अलिकति हेभी कस्ट भयो कि सर है?
त्यसैले अब हेभी कस्ट भयो भने त त्यो त बिस्तारै अब त्यस्तै स्कुल अर्को भइदियो भने त्यो कस्ट घट्छ होइन। अहिले त त्यो त राम्रै छ होइन, त्यसैले उहाँले गर्नुभयो होला। त्यो कम्पिटिसन आयो भने खर्च जस्तो।
जेम्स मात्र होइन सर, अरू थुप्रै स्कुल छन् जसमा चाहिँ हेभी कस्ट छ, जो चाहिँ नर्मल विद्यार्थी पढ्नै सक्दैन, त्यसमा चाहिँ किन बढी हुन्छ सर? त्यसमा शिक्षा फरक हुन्छ कि के हुन्छ?
त्यो चाहिँ के हो भने कोही कोही अब जस्तो अमेरिका युरोपतिर पनि केही केही प्राइभेट स्कुल छ धेरै महँगा हुन्छन् क्या, त्यो बहुत गभर्मेन्ट स्कुलको राम्रै शिक्षा भए पनि प्राइभेट स्कुल अत्यधिक महँगो हुन्छ।
हजुर हो,
कुनै कुनै स्पेसिफिक प्राइभेटहरू स्पेसल स्कुल्सहरू भन्ने हुन्छ होइन, स्पेसल स्कुलहरूको सङ्ख्या चाहिँ अलिक कम हुन्छ त्यहाँ।
हजुर
अब हाम्रो स्पेसल स्कुल भने पनि सङ्ख्या बढी नै राखेको हुन्छ, कसरी मेन्टेन गरेको छन् I don't know, त्यो नभएर होला। तर एउटा कुरो के छ भने राम्रो गरेकोलाई राम्रै गऱ्यो भन्नु पऱ्यो। तर सरकारले चाहिँ के भन्नु पऱ्यो भने कुरा गरेर सहमतिमा जाने न हो, होइन तपाईँले यति राम्रो गर्नुभएको छ, यति फिस अलिकति यति गर्नुहोस् न भनेर कुरा गर्दा भयो नि होइन। त्यसमा अब नेपालकै नागरिकले यो देशै लुट्छु म मात्रै खान्छु त हामी भन्दैनौँ नि, हामीले गर्न सक्दा हामी गर्छौँ अनि।
हो। तर सर यस्तो छ कि जुन सरकारी स्कुलमा पढाउने शिक्षकले यो प्राइभेट बोर्डिङहरूले कलेजहरूले व्यापार गर्छन्, विद्यार्थीहरूले पढाउँदैनन्, यो शुल्क असुल्ने मात्रै हो, उनीहरूले बिजनेस गरिरहेछन् भन्छन्। अनि तपाईँहरू भन्नुहुन्छ कि सरकारी स्कुलका विद्यार्थीहरूले चाहिँ टिचरहरूले चाहिँ विद्यार्थीलाई पढाउँदैनन्, कलेज जाँदैनन्, स्कुल जाँदैनन् भन्नुहुन्छ। यो चाहिँ मतभेद कसरी सिर्जना भयो सर?
होइन, मैले सबैलाई भने नि, जस्तो काठमाडौँ सहरी क्षेत्रका सरकारी स्कुलहरूले पनि राम्रै छन्, यसपालि रिजल्ट राम्रै गरेका छन्, तर धेरै त प्रायः गाउँमा छन् नि, त्यसको कुरा गर्छु मैले, जहाँ राजनीति बाहुल्य छ क्या त्यहाँ हो, त्यसबाट चाहिँ मुक्त हुनु पऱ्यो।
हजुर हो, एकदमै
यहाँ त बिस्तारै आउँदैछ, जस्तो यहाँ चाहिँ त यो यहीँ काठमाडौँमा भने पनि त्रिपुरेश्वरमा कुन स्कुल छ होइन, उता उता छन्, सरकारी स्कुलका राम्रै छन्, राम्रो गरेका छन्, यहाँ छन्, सिट पाउनै गाह्रो छ।
छन्, हो हो हो,
दरबार हाई स्कुलै राम्रो भएर आएछ, म अस्ति घुम्न पनि गएको थिएँ, खालि त्यो स्पेस चाहिँ अलिक पुग्दैन क्या एउटा स्कुललाई, खेल्ने ठाउँ, बाहिर वातावरण, ग्रिनेरी यता चाहिन्छ। त्यो एउटा चाहिँ नि एउटा होटल जस्तो खालि हायर एजुकेसनको लागि क्लास चलाउनुको लागि त ठिक हुन्छ। अब यिनै कुराहरू सरकारसँग त क्षमता छ, उसको एरिया छ, कतै छ, त्यो लिएर त्यो प्राइभेट स्कुललाई गऱ्यो भने अब ठिक छ। सरकारी स्कुलले, सरकारले चाहिँ राम्रो सरकारी स्कुल बनाएर सबै सरकारी स्कुलमै गयो भने हामी आयो भने हामी पढाउँछौँ, होइन भने हामी छोड्छौँ, हामी सधैँभरि रहन्छौँ त भनेको छैन। यसरी हामी विन विन सिचुएसनमा जाने हो, मैले बुझेको होइन। र एउटै कुरो के हो भने अब to be honest to the nation, राष्ट्रप्रति इमान्दार भएर हेर्दाखेरि हामी प्राइभेट स्कुल्सले पनि के चाहिँ हेर्नुपर्छ भने राज्यलाई जुन हामीले ट्याक्स दिएका छौँ, कतिलाई रोजगारी दिएका छौँ होइन, कति सङ्ख्या राउन्ड एबाउट 30% विद्यार्थी हाम्रो प्राइभेट स्कुलमा पढ्छ, 70% गभर्मेन्टको पढ्छ, करिब 2-2.5 लाख मान्छेहरूलाई रोजगारी दिएका छौँ होइन।
हजुर
अनि कति विदेश जाने विद्यार्थीहरूलाई होल्डअप गरेको छ प्राइभेट स्कुलको कारण, एजुकेसन ठिक छ भने। यिनै कुराहरूको चाहिँ नि जस चाहिँ नि उनीहरूले प्राइभेट स्कुललाई पनि दिनुपर्छ। प्राइभेट स्कुलले पनि एउटा अत्यधिक रूपमा फिस लिएर जुन छ नसक्ने किसिमको, जनतालाई मार्ने किसिमकोमा जानु हुँदैन। त्यो चाहिँ मेरो स्कुल अफ थट। मेरो अब धेरै अब ब्रेन्डेड स्कुल्सहरू भन्छन्, जस्तो चाहिँ युलेन्स छ होइन, रातो बङ्गला छ, के छ, यिनीहरू छन्, उनीहरूले आफ्नो किसिमको एउटा गरेका छन्। त्यसलाई चाहिँ नि सरकारले नै हो हेर्ने उ गर्ने। अब हामीले भन्ने पनि अब एउटा कुरा हामी प्राइभेट चलाउनु भएको हुनाले स्पेसल एउटा चाहिँ जुन क्लासहरू उहाँहरूले दिनुभएको छ त्यो अनुसारको सर्भिस अनुसारको कस्ट त लाग्छ नि, लाग्ने कस्टहरू लिएर चल्ने कस्ट राखेर सरकारलाई ट्याक्स तिरेर अलिकति उहाँले लिएर चलाउनु भयो होला अथवा के होला, I don't know. तर धेरै जसो प्राइभेट स्कुल्सहरू चाहिँ नि मिडल क्लासकै बच्चाहरू आउने चाहिँ स्कुल्सहरू छन्, कोही लोवर क्लासेसकै बच्चा आउने स्कुल्सहरू पनि छन्। अहिले नै भन्ने हो भने सरकारले प्रायः सरकारी स्कुलमा एउटा विद्यार्थीलाई जति खर्च गरिदिएको छ त्योभन्दा हामीले कममा गरेर पढाएको छौँ। नेसनल बजेट दिने आउटपुटको हिसाबले हेर्ने हो भने, रिजल्ट हेर्ने हो भने एउटा विद्यार्थीलाई जति खर्च गरेको छ सरकारले त्योभन्दा कम फिस छ हाम्रो सरकार प्राइभेट स्कुलको सबै नेसनमा हेर्ने हो भने त्यो छ।
जस्तो कि सर अघि यहाँले भन्नुभयो दुर्गम क्षेत्रमा चाहिँ सरकारी स्कुलहरूमा राजनैतिक हाबी भयो भनेर भन्नुभयो, त्यसलाई न्यूनीकरण गर्नको लागि सम्बन्धित निकाय होला, शिक्षा समिति पनि छ अहिले त, त्यसको के अनुसन्धान हुँदैन सर?
हो हो, त्यो अनुसन्धान गर्नुपर्छ। सामाजिक चेतना अलिक बढ्नु पर्यो समाजको, त्यहाँको पेरेन्ट्सहरू बच्चाको बाबुआमाहरू अलिक जुझारु हुनु पऱ्यो र आफ्नो बच्चाको एजुकेसन कस्तो छ भनेर चाहिँ वाचफुल आइराख्नु पऱ्यो, स्कुलमा भिजिट गर्नु पऱ्यो, टिचरसँग कुरा गर्नु पऱ्यो। त्यसरी गर्दाखेरि हुने सम्भावना हुन्छ। र टिचर चाहिँ नि जस्तो अब अलिकति, अब त अलिकति कम भयो, पहिलेको जस्तो छैन। पहिले त महिनौ महिना अब यहीँ काभ्रेबाट चाहिँ नि एसएलसी दिने विद्यार्थी 6-7 महिना अगाडि नै हाम्रो क्लास हुँदैन भने ट्युसन पढ्न काठमाडौँ आउँथे, किन भनेको हाम्रो क्लासै हुँदैन भन्थे, त्यो नभएरै त होला नि, त्यो थियो क्या यहीँ काभ्रेको विद्यार्थी, सरकारी स्कुलको विद्यार्थीहरू 5-7 वर्ष अगाडि।
हजुर, एकदम एकदम।
तर अहिले छैन।
सरकारले चाहिँ किन अनुसन्धान गर्दैन सर त्यसमा? त्यस्ता शिक्षकलाई किन कारवाही गर्न सक्दैन त?
त्यो चाहिँ उतै सोध्नुपर्छ नानी, अब म बुढो मास्टरलाई सोधेर के गर्नु, त्यो चाहिँ त्यतै सोध्नुपर्छ।
जति पनि हाम्रा नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्, जस्तो अहिले +2 सक्ने बित्तिकै भर्खर +2को रिजल्ट आयो, कति भयो आधी विद्यार्थी आइएल्स गर्न, आइएल्स पिटी गर्नतिर लागिसक्यो, उनीहरूलाई ब्याचलर पढ्ने कि म नेपालमा बस्दै बस्दैन भन्ने भावना छ।
लागिसक्यो।
अब त्यो विद्यार्थीलाई कसरी रोक्न सकिन्छ होला? अब पोजिटिभ पोइन्ट्स के छ त?
एउटा के छ भने सेलेबल प्रोग्रामहरू क्या, नयाँ पुरानो डगमामा पुरानो ट्रेडिसनल जुन प्रोग्रामहरू छ नि त्यसबाट हुँदैन, नयाँ नयाँ प्रोग्रामहरू बाहिर के आएको छ त्यो किसिमको करिकुलम हाम्रो युनिभर्सिटीले बनाएर त्यो कोर्सहरू हामीले स्टार्ट गर्नुपर्छ। जस्तो अहिले त कोडिङको आएको छ, आर्टिफिसियल इन्टेलिजेन्सीको आएको छ होइन, अब पुल्चोकमा छ, अब त्यहाँ चाहिँ नि अब कम्प्युटर साइन्स हुन्छ क्या, अब कम्प्युटर ट्रेडिसनल कम्प्युटर साइन्सले गर्दैन, अब हुँदैन, त्यहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, कोडिङ होइन, प्रोग्रामिङ, यी नयाँ नयाँ कोर्सहरू इम्प्लिमेन्ट गर्नुपर्छ। र चाहिँ नि जस्तो त्यो इन्जिनियरिङ कलेजहरू काठमाडौँमा थोरै छ, जस्तो एउटा छ, सानो प्राइभेट स्कुलहरू छ, सबै एउटा कलेजहरूले चाहिँ नि प्राइभेट स्कुलले पनि सरकारी कलेजहरूले पनि जस्तो अहिले अब हुँदै हुँदै के भइसक्यो भने टिचिङमा पोहोर साल 2टा सिट खाली नै हो, एमबिबिएसको खाली हो, उहाँ पुरा भएन पुल्चोकमा, त्यस्तो टफ कम्पिटिसन हुन्थ्यो पहिले, अब त्यो विद्यार्थी नम्बरै हो नि।
हो
त्यसैले यो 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 सिरियस प्रश्न आइसक्यो। त्यसले गर्दाखेरि सरकार अब ब्युँझिनुपर्छ र यो युनिभर्सिटी एजुकेसनलाई, उच्च शिक्षालाई राम्रो बनाएर हाम्रो, अनि यो बनाइसकेपछि सेलेबल क्वालिटी यहीँ पढेर उनीहरूले इन्टरनेसनल सेलेबल क्वालिटी बनायो भने त विदेशमा गएर दुःख गर्दै त्यो नचिने ठाउँमा पैसा बुझाएर कहाँ यहीँ पढ्थे, अनि ठुलो भएपछि केही जब गर्न जान्थे होला, आउँथे होला, गर्थे।
सर, यहीँ पढे पनि यहाँ त रोजगारी पनि गर्नुपर्छ, जागिर पनि गर्नुपर्छ होला, रोजगारीको अवसर त खासै केही छैन नेपालमा।
अब त्यो चाहिँ सरकारले रोजगारीका अवसरहरू जुटाउने प्रावधानहरू चाहिँ निर्माण गर्नुपर्छ, प्राइभेटलाई सहमतिमा जानुपर्छ, प्राइभेटहरूलाई इन्टरप्राइजेसहरू खोल्न चाहिँ नि सघाउनुपर्छ उसमा होइन। त्यसैले अलिकति अब हेभी ट्याक्स नेसन हो अहिले है, साउथ इस्ट एसिया संसारमा हेर्ने हो भने नेपालमा जति हेभी ट्याक्स सायदै कुनै मुलुकमा छ। यहाँ बढी छ के ट्याक्स, हामी खाएका चियाको पनि तिर्छौँ भ्याट, उसमा तिर्छौँ, सबै यति हेभी छ यो कि यो नेपाली त हामी अलि शान्तिप्रिय भएर मात्रै हो के, यो हामी चाहिँ नि आनन्दसँग चाहिँ सरकारले सत्ता सञ्चालकहरूले चाहिँ चलाउनु पाएको।
हो
अलिकति रिबेल, अलिकति साँच्चै चाहिँ नि जुझारु मान्छे उठ्ने नै हो भने त यो के के भइसक्थ्यो। यो बुद्धको देश हो, शान्तिप्रिय छौँ हामी, त्यसैले छ नि अब किन बुद्ध देशै हो, अब यहाँ फाइटर छैन, केही छैन होइन, बम्बर छैन हाम्रा, आनन्द छ
सर, तपाईँ आफै लगभग 2-3 दशक चाहिँ युनिभर्सिटीमा पढाउनु भयो, यो युनिभर्सिटी खस्किनुको कारण चाहिँ के रहेछ?
हो। युनिभर्सिटी खस्किनुको कारण चाहिँ नि पुरानो ट्रेडिसनल कोर्स एउटा सिलेबस त्यो चेन्जै नहुने, अनि त्यहाँ चाहिँ नि विद्यार्थी सङ्गठनहरू हुन्छन्, उनीहरू हाबी हुन्छन् क्या, त्यहाँ हाबी हुन्छन्, क्लास हाबी छ, त्यहाँ क्लास गरिरहेको हुन्छ, सर आज यो क्लास यो चाहिँ आज बहिष्कार, आज हाम्रो बन्द छ, हाम्रो क्लास बन्द भन्दै एउटा आउँछ, अनि अर्को आउँछ, अनि के के गर्छन् त्यहाँ, अब कुरै छोडिदिनु, म त मलाई भोग्या हो नि।
जस्तो हाम्रो यो टियु, हजुर हाबी हुन्छ, त्यहाँ पनि राजनीतिक हाबी भयो। सर ती विद्यार्थी पनि तपाईँले आफै पढाएको त होला नि होइन सर?
हो, त्यो त एउटा कुरो, एउटा त्यस्तो किसिमको सामाजिक परिवेशै त्यस्तो भइसकेपछि एउटा निरीह टिचरले त के गर्नु र?
हो।
त्यो न छ, त्यो टिचर त क्लासमा गएर उ गर्ने हो, त्यस्तो छ अवस्था।
जस्तो कि सर टियुमा इक्जाम दिएको एक वर्षपछि रिजल्ट आउनु, रिजल्ट आउँदै नआउनु, इक्जामै नआउनु, इक्जामको स्केड्युल आयो भने मिस्टेक आउनु, त्यो त राजनीतिक हापी भएर होइन होला नि त सर।
त्यो होइन। त्यहाँ चाहिँ के भने जुन कार्यकारिणीमा त्यो काममा जसरी नियुक्ति गरेको छ नि, त्यो राजनीतिक भागबन्डामा नियुक्ति हुन्छन्, भिसी लगायत सबै।
हजुर।
अब उनीहरू ढिलै काम गरे पनि हाम्रो माथि सत्ता छँदैछ किन गर्ने, ढिलो ढिलो गर्छन्, अनि त्यस्तै त्यस्तै हुँदै जान्छ। त्यहाँ चाहिँ नि सरकारले अरू स्थानीय निकाय मन्त्रालयले यतिभित्र गर्नुपर्छ, नगर्नेलाई कारवाही गर्ने भिसी एउटा चाहिँ नियम बनाइसकेपछि तातेर गरिहाल्छन्। त्यस्तो त्यो अब अरूमा हुने। अब क्याम्ब्रिज युनिभर्सिटीमा 136 वर्ष जहिले भयो, इक्जाम लिने डेट र रिजल्ट हुने डेट उसले तोकेको छ, त्यसैमा एक सेकेन्ड पनि फरक हुँदैन त्यहाँ। अब यहाँ चाहिँ नि त्यस्तो त्यसरी त हुन्छ त। अब रिजल्ट मार्कसिट लिन जानु पऱ्यो भने कति क्यु लाग्नुपर्छ, कहिले मार्कसिटको उनी हराएको हुन्छ त्यहाँ, कहिले के हराइदिया हुन्छ, कहिले विद्यार्थीले फेरि जाँच दिनुपर्ने हुन्छ। यहाँ त गजब न छ।
फेरि फेरि जाँच्दै पनि रिजल्ट आउँछ सर। फेरि जस्तो कोही विद्यार्थी फेल भयो भने उसले रिचेक गर्छ, रिचेकको लागि निवेदन दिन्छ, रिचेक गर्दाखेरि उसको सिम्बल नम्बर पनि आउँदैन कि त कोही कोही पास भएर आउँछ। त्यो त यो शिक्षकको पनि नेग्लिजेन्स देखियो नि होइन सर?
त्यो कर्मचारीको नेग्लिजेन्स हो त्यहाँको, त्यहाँ त्यो हुने छन्।
कर्मचारीको नेग्लिजेन्स।
अब तिनीहरूको नेग्लिजेन्स हो, त्यस्ता नेग्लिजेन्स गर्नु हुँदैन, नेग्लिजेन्स गर्नेलाई कारवाही गर्नुपर्छ।
यो अब सर टियुको यो युनिभर्सिटीको त्यति बेला जस्तो गर्विलो इतिहास भयो क्या, त्यस्ता विद्वान, त्यस्ता ठुल्ठुला व्यक्ति, उच्च पदस्थ व्यक्तिहरू पनि त्यही पढ्नु भएको हो।
हो।
अहिले अवस्था हेर्दाखेरि लाजमर्दो छ, वरिपरि घाँसै घाँस पऱ्यो, घाँसे मैदान भएको छ। यो देख्दाखेरि के लाग्छ सर यहाँलाई?
यो देख्दाखेरि के हुन्छ भने कहिले काहीँ क्या अति हुन्छ कुनै कुनै बेला।
हजुर
एउटा छ भनाइ, अति रूप यति सीता अति गर्वेण रावण अति दानेर बलिर्भद्र अति सर्वत्र वर्जयत भन्छ। अति भएपछि त्यो सीताजी चाहिने भन्दा बढी सुन्दरी भएर रावणले हरण गर्यो। अति गर्वेण रावण, रावणले चाहिने भन्दा बढी घमण्ड गरेर लङ्कामा हार्यो। अति दानेर बलिर्भद्र, बलिजी मभन्दा बढी दान दिने कोही पनि छैन भने बाँधिदिएका थिए एक दिन। त्यसले अति भएको कारण हो, तर अति सधैँभरि रहँदैन। This also will pass आउँछ, तर मेरो लाइफ टाइममा त आउँदैन, पक्का आउँदैन। मेरो नाति छ अहिले 2.5 वर्षको, त्यसलाई हेर्छु म। जब ऊ अहिले 1.5 वर्षको हो, अब 50 वर्ष भनेपछि 51-52 वर्षपछि ऊ 50 वर्षको हुन्छ। त्यतिखेर चाहिँ केही हुन्छ कि भनेर मैले चाहिँ अब यहाँका चाहिँ सब हेर्नु होला, सम्पूर्ण सरकारी हायर पदस्थ कर्मचारी, प्रहरी, आर्मी र नेताहरूका छोराछोरी सबै विदेशमा छन्।
हजुर छन् एकदम।
अनि यहाँ बसेर चाहिँ नि हाम्रो देश बिग्रियो भनेर घुँडाबाट आँसु चुहाउनुहुन्छ उहाँहरू, भाषण गर्नुहुन्छ। मैले चाहिँ मेरो दुइटै छोरा यहीँ राखेको छु, एउटा गङ्गालालमा छ रेडियोलोजिस्ट त्यहीँ छ, उता चाहिँ नि एउटा कान्छो चाहिँ छोरा पनि यसो व्यवसाय गर्छु, देश बस राम्रो छ भन्छु।
हजुर हजुर हजुर।
मलाई चाहिँ अलिकति म अर्कै खाले मान्छे भयो हुनाले यो छु। अब मलाई कहिलेकाहीँ चाहिँ छोराहरूको कुरा आउँछ, you drag me to hell भन्छन् क्या, मलाई चाहिँ यस्तोमा राख्यो तिमीले भन्ने कुरा पनि गर्छन्। त्यसले कहिलेकाहीँ फिल हुन्छ हुन चाहिँ, तै भए पनि अझै पनि I am still hopeful that this country will come up.
sir तपाईँ hopeful हुनुहुन्छ तर 50 वर्ष पछाडिको लागि होपफुल हुनुहुन्छ।
हो, अहिले त
अब यो बिचको विद्यार्थीले चाहिँ के गर्नु त सर?
हो त्यो बिचको विद्यार्थी अब 50 वर्ष पछाडि होपफुल भनेको अहिले अब विकास हुँदै जाला भन्ने आशमा हो। त्यो आशमा नै बाँच्या हुन्छ मान्छे, जीवन पनि आशकै कुरा हो।
अब तपाईँलाई समग्रमा शिक्षाको यो नीति सुधार्नको लागि नीति कस्तो हुनुपर्छ, शिक्षा प्रणाली कस्तो हुनुपर्छ, यो युनिभर्सिटीहरूलाई कसरी उकास्ने, स्कुल कलेजलाई कसरी उकास्ने, अबको आगामी वर्षमा नतिजा +2 एसएलसीको नतिजा राम्रो कसरी ल्याउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
के गर्नुपर्छ भने पहाडका स्कुलहरूमा चाहिने शिक्षकहरू सरकारले प्रोभाइड गर्नुपर्छ। +2को किसानमा स्कुलमा पनि चाहिने शिक्षकहरूको दरबन्दी पुगेको छैन। साइन्स पढाउने, म्याथमेटिक्स पढाउने छैन, त्यहाँ दरबन्दी खाली नै छ एउटा।
दरबन्दी खाली नै हुन्छ।
अनि सरकारले नयाँ प्रोग्रामहरू ल्याउनु पऱ्यो, राजनीति मुक्त बनाउनु पऱ्यो युनिभर्सिटीलाई, भागबन्डामा होइन। अब यस्तो बाहिरको युनिभर्सिटीमा के हुन्छ भने जस्तो भिसीहरू गर्नु पऱ्यो भने उसले कति इन्टरनेसनल जर्नलमा काम गरेको छ, कति दिग्गज छ, उसको कारणले ऊ बाहिरबाट प्रोजेक्टहरू कति ल्याउन सक्छ र कति युनिभर्सिटीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, त्यो आधारमा चाहिँ नि भाइस चान्सलर नियुक्ति गर्छन्। अब यहाँ चाहिँ कति झोला बोकेर चाहिँ नि राजनीति खेद्दाखेरि डन्डी खाएको थियो भन्ने आधारमा चाहिँ ल यो काङ्ग्रेसको, यो माओवादी, यो एमाले त्यसको भन्नु गर्छन्।
एकदम एकदम।
त्यसरी हुँदैन। अब त्यसबाट मुक्त हुनुपर्छ। अब इनफ is enough. अब राजनीति भइसक्यो, राजा गइसके भइसके, अब कोसँग लड्ने यहाँ? अब त उही जनता गरिबसँग लड्ने, जनताको गरिबलाई मार्ने मात्रै हो अब राजनीति गर्ने, नेग्लिजेन्सी गर्ने भनेको। अब भने अब वान हेज टु, अब चाहिँ नि अब हो अति भयो, अब यो चाहिँ नि निन्द्राबाट उठ्नुपर्छ। अब भालेको डाक बास्न छोडिसक्यो यहाँ नेपालमा, बिहानै बाज्छ, बाज्दैन उज्यालो भयो, त्यो भालेको डाकै अब बाज्दैन कि जस्तो मलाई डर लागिसक्यो। त्यसैले अब बिउजिनुपर्छ र एउटा समयमा यो सरकारले स्ट्रिक्टली एउटा क्यालेन्डर दिनुपर्छ, यो समय यो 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 गर्ने गरिसक्ने भनेर गर्नुपर्छ।
सर, अघि यहाँले दरबन्दी खाली छ भन्नुभयो नि, दरबन्दी खाली त शिक्षक नभएर खाली भएको त होइन होला, शिक्षक आफै त्यहाँ सरुवा हुन, विकट ठाउँतिर सरुवा हुन नमानेर खाली भएको होला नि त सर।
त्यो त अब उसले मिलाउनु एउटा कानुन बनाउनु पऱ्यो। जागिर खान त मन उसले इच्छा गर्छ नि, केही समय त त्यहाँ खानै पर्छ दुर्गममा भन्ने एउटा नियम बनाए त भइहाल्यो नि।
जस्तो कि सर अब अस्ति भर्खरै त्यो शिक्षक आन्दोलन त्यत्रो आन्दोलन भयो, उहाँहरूले चाहिँ उहाँहरू यहीँ कुराकानी गर्न आउनुभयो थियो, उहाँहरूले चाहिँ के भन्नु विकटमा हामी किन जाने, हामीसँग हामीलाई सेवा सुविधा छैन, तल के भन्छ एक्स्ट्रा भत्ता छैन भनेर भन्नुहुन्छ।
त्यो चाहिँ सरकारसँग उनीहरूको पनि जीविकोपार्जन गर्ने, घरजम चल्ने त सरकारले पनि हेरिदिनु पऱ्यो नि। अब सरकारसँग पनि क्षमता छ छैन त्यो पनि हामीले विचार त गर्नैपर्छ।
गर्नै पर्यो।
गरिब देश हो बाबा, अब थोर थोरै खाउँ, अलिअलि गरौँ, मिलेर गऱ्यो भने हुन्छ। होइन उसले पनि आफ्नै स्ट्यान्डमा बस्ने, सरकार पनि आफ्नै डिमान्ड पनि आफ्नै, सबै गर्ने हो भने त कहाँ हुन्छ र यो त। त्यसैले एउटा सहमतिमा जानुपर्छ भन्ने कुरा हो। अनि के हो भने मेरो नेसन हो, नेसन चाहिँ पहिलो यहाँ राख्नु पऱ्यो क्या। त्यसैले सँगै जाउँ, अब सँगै बसौँ भन्ने किसिमको भावना सबैमा हुनु पऱ्यो।
भनेपछि तपाईँको मोटो भनेको सरकारी स्कुल कलेजहरू र प्राइभेट कलेज मर्ज हुनु पर्यो, सँगै जानु पर्यो।
त्यो चाहिँ धेरैमा चाहिँ नि त्यसरी मर्ज भन्नाले अब जो जो सक्षम राम्रै चलिरहेको छ तिनीहरू किन मर्ज हुनु पऱ्यो, जो सकेका छैन जसले गर्दा बढी कस्ट आएको छ त्यसलाई मर्ज गरेर कस्ट मिनिमाइज गर्नेतिर पनि सरकार जानुपर्छ।
हजुर,
पहाडको चाहिँ दुर्गम ठाउँमा जहाँ 2-3 घन्टै हिँड्नुपर्छ त्यहाँ त समस्या थोरै भए पनि स्कुल त चलाउनुपर्छ।
सम्भव छैन, पर्छ,
तर समस्या के छ भने अब जस्तो अब 10-12 जना शिक्षक त हाई स्कुलमा मिनिमम चाहिन्छ एउटा पढाउन।
चाहिन्छ।
अब त्यहाँ 500 जना विद्यार्थी भयो भने त्यो 500 जना विद्यार्थीलाई त्यो कसरी धान्ने नेसनले भन्ने पनि प्रश्न पनि हो क्या। यो त बडा अप्ठ्यारो छ, अप्ठ्यारो छ।
सर त्यसो भए शिक्षा व्यापार हो कि सेवा हो कि के हो सर?
शिक्षा अहिलेको उसमा चाहिँ के भने अनेस्टली भन्दाखेरि यो सेवा कम व्यापार हो, प्राइभेट स्कुल हो त्यो। किनभने प्राइभेट स्कुलमा जो मरेर काम गर्छ, बिहान राति चाहिँ 5 बजे पुग्छ स्कुलमा, बच्चाका सिँगान पुस्छ, टोयलेट साफ गर्छ त्यो शिक्षकले, भनेपछि त्यहाँबाट केही जीविकोपार्जनको लागि मलाई राम्रो फाइदा हुन्छ भनेर नै गर्छ, मान्छे हो नि ऊ पनि। त्यो अलिकति त्यसबाट आउँछ पैसा अलिकति, तर मलाई सजिलो हुन्छ भन्ने त्यो इच्छाले होइन, त्यो व्यापार हो। बृहत्तर दृष्टिकोणले हेर्दाखेरि त्यो सेवा पनि हो। राम्रो ज्ञान त दियो नि त्यसले, सेलेबल एउटा ह्युमन क्वालिटी बनायो त्यसले। यी दुइटै पक्षले हेर्नुपर्ने हुन्छ। अब भने सेवाविहीन एब्सोल्युट ट्रुथ इन ऋषिमुनिको जस्तो जङ्गलमा बस्ने विद्यार्थीले जे ल्याउँछन् घरबाट त्यही खाने, ल तिमीहरू भनेर त्यो ऋषिमुनिको जस्तो पुरा चाहिँ कठिन उसमा त अहिलेको शिक्षा त चल्दैन। यसले हेर्नुपर्छ।
सर हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा प्रश्न गरिहालेँ। अन्तिममा चाहिँ अभिभावकलाई के भन्न चाहनुहुन्छ, विद्यार्थीलाई के भन्न चाहनुहुन्छ? किनभने विद्यार्थी आफ्नो छोराछोरी कस्तो बनाउने अभिभावकको हातको कुरा पनि ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो, अनि शिक्षकको पनि महत्त्वपूर्ण कुरा हो। यो शिक्षक, अभिभावक र विद्यार्थीलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ अन्तिममा?
पहिलो म अभिभावकलाई के भन्छु भने देशमा जनसङ्ख्या घट्या छ, जसको उमेर छ अभिभावकहरूको जनसङ्ख्या बढाउने सल्लाह गर्नुहोस्, किनभने यो दुर्भाग्य सुरु भएको छ। जनसङ्ख्या जापानमा प्रत्येक वर्ष 9 लाख जनसङ्ख्या घट्छ, चाइनामा 40 लाख घट्छ, नेपालमा चाहिँ सधैँभरि प्लस हुन्थ्यो, यसपालि चाहिँ घट्यो। त्यसैले मेरो सिन्सियर एडभाइस, म स्कुलमा पनि पेरेन्ट्सहरूलाई तपाईँको बच्चा कति भने त्यही एउटा त हो नि भन्छन्, अनि खाएन पढेन भन्छन् क्या, मात्यो भन्छन्। तपाईँले गल्ती गर्नुभयो, 4-5 जना पकाएको भए त्यो खाने खाइहाल्थ्यो नि सबै, एउटा छ फुल फुलेर खाएन भन्छु, हेर न यो सिटौला सरलाई विद्यार्थी चाहियो भन्छन् फेरि, त्यो होइन। जनसङ्ख्या घट्या छ, दुर्भाग्य सुरु भएको छ।
हो,
त्यसैले एउटा कुरो त पेरेन्ट्स छ नि, स्पेसली the mother है, आमा, प्लिज यो देशलाई बचाउनुहोस् के।
मदर, एकदम एकदम एकदम।
अब जनसङ्ख्याहरू नागरिकै सँगै भएन भने, त्यो नाङ्गो भूगोलमा मान्छे रहेन भने कसलाई शासन गर्ने, को नेता हुने, को मन्त्री हुने, कसले सुरक्षा गर्ने त्यस पेरिफेरीको, त्यो अवस्था आउनु देख्छु मैले। किनभने बडा विडम्बना स्थिति, म टिचर भएको हुनाले त्यो देख्छु, घट्या छ। एउटा अर्को कुरो, अनि शिक्षकहरूले चाहिँ नि अब अलिकति स्कुलमा चाहिँ नि फ्रिक्वेन्टली भिजिट गरेर कहिलेकाहीँ टिचरले पनि पेरेन्ट्सहरूले पनि जसमा दक्ष साथ जुन सब्जेक्टमा आफ्नो विषयमा क्लासमा गएर क्लासमा लिइदिनु पऱ्यो, स्कुलमा आफूले क्लास लिने, म आउँछु भन्ने, त्यस्तोलाई स्कुलले एक्सेप्ट गर्नुपर्छ, प्राइभेट स्कुलले। त्यसरी जाने हो।
सर यहाँसँग मिठो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद, तपाईँहरूले पनि मलाई बोल्ने, मेरा कुरा राख्ने समय दिनुभयो। यो बागमती टिभीलाई मेरो धन्यवाद र सबै दर्शकहरूलाई मेरो धन्यवाद।
हजुर,
जय होस्, जय होस्।
हस्, धन्यवाद सर।
आज हामीसँग हुनुहुन्थ्यो शिक्षालयमा बागमती स्कुल कलेजका चेयरम्यान डाक्टर सुरेन्द्र सिटौला। उहाँसँग कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्दा गर्दै समयको निर्धारित समय सकिसकेको छ हाम्रो कार्यक्रमको। उहाँसँग हामी शिक्षाको गुणस्तर कसरी अब माथि उठाउने, शिक्षाको अवस्था कस्तो छ, कलेज स्कुल कसरी सञ्चालन भइराखेका छन् भन्ने विषयमा कुराकानी गर्दा गर्दै हाम्रो समय यहीँ सकिएको छ। हेर्दै रहनुहोला कार्यक्रम शिक्षालय। नमस्कार।